नमस्कार दर्शकबिन, आज म त्रियुगा नगरपालिका वडा नम्बर 4 बगाहा यहाँ विष्णु पौडेलजीको यहाँ फार्ममा आएको छु। विशेष गरी यहाँ तरकारी खेतीमा आएको छु। उहाँले चाहिँ यहाँ धेरै वर्षदेखि तरकारी खेती गरिराख्नु भएको छ हैन। र यहाँ चाहिँ अहिले म आएको छु। उहाँ कसरी के के कुन कुन खेती लगाइराख्नु भएको छ हैन, उहाँको चाहिँ तरकारी बारीमा के के अहिले उत्पादन भइरहेको छ सो बारेमा यहाँलाई जानकारी दिन्छु। र पक्कै पनि उहाँले गर्नुभएको तरिका हैन, अहिले चाहिँ धेरै मान्छेले कोसिस गरिरहेका छन् तर कतिले चाहिँ सफल हुन सकेका छैनन्, सीमित कृषक मात्रै सफल हुन सकेका छन्। त्यो सफलताको राज के छ त त्यो पनि बारेमा यहाँसँग म चाहिँ विष्णुजीसँग अहिले कुराकानी गर्न गइरहेको छु। यहाँले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई स्वागत छ हेलो किरणमा हैन। अनि के छ अहिले तपाईँ यहाँ बगाहामा चाहिँ अहिले तरकारी खेती गरिराख्नु भएको छ, निकै वर्ष पनि भयो। अहिले कस्ता कस्ता किसिमका तरकारी तपाईँका बारीमा देख्न सकिन्छन्, के छ अलिकति थोरै बताइदिनु न।
अहिले हालसालै टमाटर छ, खोर्सानी निस्किँदैछ, अनि अब हप्ता 15 दिनपछि काउली निस्किन्छ, बन्दा निस्किन्छ। अब खोर्सानी लाउँदैछु, अब घिरौँला करेला अब रोप्छु, अब यस्तै छ अहिलेलाई।
टमाटर लाउनु भएको छ होइन, कति राम्रो देखिएको छ। यो चाहिँ कति अहिले क्षेत्रमा लगाउनु भएको छ, यहाँ चाहिँ के छ, कुन खालको चाहिँ टमाटर हो यो?
यहाँ यो कविता जातको हो, कर्मा ग्रुपको हो,
भनेपछि यो यहीँ लोकल रैथाने हो कि बाहिर विदेशी के हो यो?
यो थाइल्यान्डको हो।
ए थाइल्यान्डको है।
हजुर, यो कर्माबाट काठमाडौँ।
यो कहाँबाट ल्याउनु भएको यो चाहिँ? ए काठमाडौँबाट ल्याउनु छ। बिउ त्यति टाढा जानुपर्छ र यहाँ पाइँदैन, यहाँ स्थानीय नजिकै?
होइन, यहाँ त्यो उत्पादन बिउ बेर्न राख्ने बेलामा सर्टेज गर्छ यो, अनि उतैबाट मगायो, उतैबाट ल्यायो। अब यो ढिलो झारिदिन्छ, यो भदौमा झार्छ, यो साउनमा बिउ राख्नुपर्छ, अनि त्यही भएर उतैबाट मगाउँछु। छ भर्खर भर्खरै। अब
अहिले यहाँ जुन तराईमा पाउने टमाटर छ नि, यो विशेष गरी यो तपाईँको वैशाख जेठतिर उत्पादन हुन्छ होइन।
ए ती
तपाईँले चाहिँ अहिले यतिखेरै उत्पादन गर्न थाल्नुभयो यहाँ अहिले मङ्सिरमै होइन।
वैशाख जेठमा लाउने ती अलराउन्डरहरू, अब ती अरू जातहरू पनि हुन्छन्, तर अब यो चाहिँ भदौ असोजमा रोपेर कार्तिक मङ्सिरबाट सुरु हुने हो। यो माघ फागुन वैशाखसम्म जान्छ, जान चाहिँ यही जान्छ, वैशाखसम्मै जान्छ। यो अब दिगो बाली हो, यसमा एकपल्ट लगानी गरेपछि बार बार गर्नु पर्दैन, यही रोग किराको।
मैले देखिरहेको छु यो प्राय पहाडमा होइन, यतिखेरको सिजन भनौँ न, यो धनकुटातिर अलिकति चिसो ठाउँमा बढी मात्रामा यो टमाटर अहिले उत्पादन हुन्छ, कोबी टमाटर होइन।
हजुर,
अहिले यो विशेष गरी सिजन अफ सिजनमा। तपाईँले त यहाँ अब त्रियुगा नगरपालिका वार्ड नम्बर 4 भनौँ न बगाहा, एक किसिमको यो पहाड पनि होइन होइन, यहाँ चाहिँ तराई नै भनौँ न, भित्री तराईमै तपाईँले यति धेरै चाहिँ उत्पादन गर्नुभएको छ।
भित्री खोज्यो।
मलाई लाग्छ यो राम्रै अहिले दिइरहेको छ यसो हरियो हेर्दाखेरि होइन। र अलिकति तपाईँले औषधि पनि सायद छर्नु भएको जस्तो लाग्यो यहाँ होइन।
यो हुसेको दबाई हो, अस्ति जाडो भएर।
अनि यो कसरी सम्भव भयो त यत्रो मात्रामा यसरी चाहिँ राम्रै उत्पादन दिइरहेछ अहिले हेर्दाखेरि पनि होइन, फल राम्रै लागिरहेछ भनौँ न। यो यसरी
अब यो त मेहनतै भन्नु पर्यो, अब सबै थोक ब्यालेन्स मिलाएर लगाएको छ, त्यही भएर राम्रै।
कस्तो ब्यालेन्स भन्नाले कस्तो अलिकति थोरै भनिदिनु न।
अब यो बेर्नालाई चाहिँ तपाईँलाई चाहिँ अब पहिले बिउ उपचार गरेर रोप्नु पर्यो, त्यति गर्दा पनि कति बिउहरू चाहिँ त्यो यो ढुसीले नाश गर्छ। अब त्यसैले अब यसलाई अनि रोप्ने बेलामा माटोलाई पनि अब राम्रोसँग चाहिँ बुरबुराउँदो पारेर मल खादको पुरा व्यवस्थित गरेर लगाउनु पर्यो, अनि मात्रै हुन्छ। अनि बेला बेलामा अब बिरुवाले के मागेको छ माइक्रोन्युट्रिएन्ट त्यो पुरै दिएर हेरेर त्यति गर्दा पनि अब कति कति बिरुवाहरू हेर्न भ्याइँदैन, कहिले कता कहिले कता, त्यति गर्दा पनि कति बिग्रिन्छन्।
यो तपाईँले प्लास्टिकमा लाउनु भएको छ है, अनि प्लास्टिकमा लाउनु भएको छ मल्चिङमा।
यो मल्चिङ प्लास्टिक मल्चिङमा
अनि यहाँ अहिले धेरै टनेल पनि काठमाडौँतिर भनौँ न, अलिकति जहाँ चाहिँ अलिक धेरै मात्रामा टमाटर उत्पादन हुन्छ त्यो टनेल पनि लगाउने गरिन्छ। तपाईँले टनेल पनि लगाउनु भएको छैन, कतिको प्रभाव गरिरहेको छ यसले?
त्यो टनेलको यो त्रियुगा नगरपालिकामा खासै त्यत्रो आवश्यक छैन। टनेलमा लगाए पनि यति नै उत्पादन हुने हो, बिना टनेल लगाए। अब टनेलको खर्च तपाईँलाई अब यतिकामा म्याक्सिमम् टनेल लगाउनु पऱ्यो भने तपाईँलाई चाहिँ 50-60 हजारभन्दा तलले लाग्दैन। अब 50-60 हजार टनेल लगाएर चाहिँ तपाईँलाई चाहिँ लगानी गऱ्यो, अब फेरि त्यही 50-60 हजार रुपियाँ पैसा यता मल्चिङ अब व्यवस्थापनमा लाग्छ, 1-1.5 लाख रुपियाँ खर्च हुन्छ। अब त्यो बाँसका त्यो प्लास्टिक पनि तपाईँलाई सिल्पोनियम पाइँदैन अहिले, यो सिल्पोनियम दिन्छ, युभिसी दिँदैन, त्यो कोरियन प्लास्टिक दिँदैन, यो इन्डियन प्लास्टिकले त्यति थाम्दैन। अब यो बाहिरै खुल्लैमा लगाएर राम्रै उत्पादन भएको छ, किन अब त्यो लगानी गर्नु टनेलमा? यो मल्चिङमै व्यवस्थापन गर्न सकेदेखि टमाटरलाई खासै त्यत्रो त्यति असर गर्दैन।
यो क्षेत्रमा खासै त्यति गर्दैन। यो कति जस्तै रोपेको जुन अहिले यो जातको जुन भन्नुभयो तपाईँले, रोपेको कति 35 दिनमै पाक्छ भनेपछि कति?
यो रोपेको 35 दिनमा चाहिँ पाक्छ। यसको ताप टेम्परेचर मिल्यो भने जाडो र चिसो तापक्रम मिल्यो भने 35 देखि 50 दिनभित्रमा यो पुरै चाहिँ टिप्न सुरु हुन्छ।
टिप्न सुरु। अनि कतिसम्मसम्म यसले चाहिँ उत्पादन दिन्छ?
यो अब 6 महिना म्याक्सिमम्।
6 महिनासम्म। भनेपछि अहिले यो एक लट पनि तपाईँले टिप्नु भएको छैन?
यो चाहिँ अब करिब करिब अब यो 20 गते पुग्छ होला, 35 दिन।
ए त्यसपछि सुरु गर्नु। यहाँ एउटा भर्खर यहाँ चाहिँ पाक्न थालेछ होइन?
ऊ अगाडि उता सुरु भइसकेको छ।
ए उतातिरको चाहिँ सुरु भइसकेको छ। ल हेर्नु, ल हेर्नु दर्शकबिन कसरी लटरम्म हेर्नु, एउटा चाहिँ यो तराई जस्तो ठाउँमा पनि यसरी होइन मिहिनेत गऱ्यो भने भनौँ न एक किसिमको चाहिँ तरकारी मजाले फलाउन सकिने रहेछ होइन। अनि पानी चाहिन्छ होला नि यहाँ विष्णुजी, के छ?
पानी छ, बोरिङ छ।
ए बोरिङ गर्नुभएको छ है। अनि पानी कुन कुन बेला दिनुहुन्छ यहाँ चाहिँ?
यो अब यो माटोले मागे अनुसार यो सुक्खा हुँदै गएपछि अनि दिने हो। मेहनत त स्याहार त पर्छ, स्याहार अब बिहान बेलुका एकपल्ट यसो हेऱ्यो।
यसलाई स्याहार गर्नुपर्छ।
अब अहिले यो तल तलको झार टिप्न भ्याएको छुइनँ, एक्लै छु, परिवार एकजना परिवार र दुई बुढाबुढीले यो यता गर उता गर अनि यो
यो छाँटकाट पनि गर्नुपर्छ यो टमाटरलाई भन्नाले कस्तो हाँगा काट्ने कि कस्तो खालको चाहिँ हाँगा?
छाँटकाट गर्नुपर्छ। हाँगा काट्ने, मुन्टा काट्ने, यो दुईटाभन्दा फाल्टो प्रायः दुईटाबाट मासतिर निस्केका हाँगालाई
जस्तै उदाहरणको लागि
जस्तै अब यो भयो,
यो एउटा भयो।
यसलाई यो हाँगोको आवश्यक हुँदैन, यसलाई काटेर फ्यालिदियो,
ए भनेपछि त्यो गऱ्यो भने बढ्न छिटो बढ्छ।
छिटो बढ्छ, फल चाँडो लाग्छ।
ए यहाँ चाहिँ कोपी है, कोपी पनि ठुलै भइसकेछ त। हो ल,
अब यो यसको दिन आउँदैछ यो हो।
कुन गिरिजा भनेको यो पनि बाहिरबाट ल्याउनु भएको कि कहाँबाट?
यो पनि अब बिउ त गोलबजारबाट ल्याइदिन्छ।
ए यहीँ भनेको यहीँको लोकल।
गोलबजारको एउटा पार्टीले ल्याइदिन्छ। बिउ त हाइब्रिडै जातको हो।
ए बिउ चाहिँ हाइब्रिड हो तर यहीँ पाइन्छ होइन त, यो बाहिरबाट मगाउनु भएको होइन।
यहीँ पाइन्छ, छैन यो।
अनि यो एकदमै जे पनि यहाँ त लगाउनु भएको छ क्या, एकदमै हरियो देखिरहेको छु मैले, साँच्चै भनेको एकदम हरियो देखिरहेको छु, एकदम उर्वर देखिरहेको छु होइन। यो चाहिँ यो यसमा चाहिँ यसको खास राज चाहिँ के हो भनिदिनुहोस् त अलिकति।
अब यो त पुरा चाहिँ मल र अनि सिँचाइको पुरै, अब यो पुरै माइक्रोन्युट्रिएन्ट पुरा यसले पाएको छ, जति खानुपर्ने हो यसलाई पुरा चाहिँ खाने तत्त्व पुरै पाएको हुनाले यो अब हरियो भएको छ। अब यो पहिलो साल त यो पर बोट 2 केजी भएको थियो। अब यसपालि के हुन्छ, यो पानीले अलिकता यो यसलाई रोपेकै 2 दिनपछि यो छठको पानीले चुटेर अलिअलि व्यवस्था कम भयो। त्यो
यो सुरु भएको छैन नि त यो लाग्नलाई।
यो अहिले भएको छैन। यो
यो कति दिन भयो रोप्नु भएको?
70 दिने हो, यो 25 दिन भयो होला सायद।
यो खाले भयो एउटा, अनि योभन्दा अझै पछाडि पनि उत्पादन हुने खालको छ होइन त, लटे लट राख्नु भएको छ।
छ स्टेप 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 1 2 3 4 4 5 स्टेप छ यस्तो।
कति लटसम्म छ, कति स्टेपसम्म छ? 4-5 स्टेपसम्म छ। अनि टमाटर चाहिँ
टमाटर 2 स्टेप
ए भनेपछि 6 महिनासम्म दिन्छ यसले त होइन?
दिइहाल्छ। पहिलो स्टेप निस्किन थालिरहेछ, अब यो सेकेन्ड स्टेप अब भर्खर पाक्न फाटाफुटा सुरु भएछ। यो 20 गते यो 35 40 दिन हुन्छ होला। यो 40 दिनदेखि अब धेरै 20% 30% पाक्न थाल्छ। अब यो 5% पाक्न सुरु भएको छ यो ठाउँ।
अनि कतिको माया गर्नुहुन्छ आफ्नो यसो फसललाई?
यो मायाको त कुरो छोडिदिनु न, बिहान बेलुका दिनको 2 खेप फुर्सद भयो कि यहीँ आयो, आनन्द लियो।
अनि जस्तै यो अब छ नि, यो अलिक मजाले हरियो देख्दाखेरि मन पनि आनन्द आउँछ होला होइन?
आनन्द आउँछ, यो त कुरै नगर्नु न। यहाँ त एकपल्ट आएन भने त मलाई खाएकै पस्दैन।
त्यस्तो है। आम्दानी कतिको दिइरहेछ त?
आम्दानी पनि ठिकै छ, घर खर्च अब अरू केही छैन। एउटा छोरो पढाउँदैछु इन्जिनियर, अब एउटा छोरोलाई यता धार्मिक शास्त्रतिर पढाएको थिएँ, त्यसलाई पनि नेपाल यता संस्कृतिमा शास्त्री भन्छ क्यारे, यता हाम्रो परम्परा हिसाबले ब्याचलर भन्छ, त्यसलाई ब्याचलर सेकेन्ड इयर गरेँ।
ए
त्यहाँदेखि उता पढ्न पनि मानेन, अब त्यो यतै घरैमा बसेको छ। अब त्यस्तै छ सर। कृषि नै थियो, तर यो हामीले ऊ पढ्यौँ त्यतिखेर माछा पालन पढ्यौँ। यो साउन 15 गते खोर्सानी रोपेको यो म्याक्सिमम् पनि 10 धुरदेखि 12 धुर माटोमा होला। यो 600 बिरुवाको हाराहारी छ। यो 22,000 जतिको बेचिसकेँ।
ए 22,000 बेचिसक्नुभयो। कति जति लगानी तपाईँको?
यो यसमा पनि त्यस्तै 35,000 3500 4,000 रुपियाँको हाराहारी लगानी होला, बेचिसकेँ।
22,000 बेचिसक्नुभयो। अब अझै कति हजार आउला?
अब म्याक्सिमम् अब यो अब त अब यो जाडो बढ्यो, अब अलिक कम हुन्छ। यो दिनको 500, दिन बिराएर 500 रुपियाँ आइरहेको थियो, अब अहिले चाहिँ अलिक कम, अब बोट पनि अब मर्दै गयो। अब 5-7 हजार आयो भने
अनि यसलाई अर्को के गर्नुहुन्छ?
अर्को बालीलाई यसमा अब करेला लाउँछु होला।
यो टमाटर है। अनि यो टमाटर तपाईँ लगेर कहाँ बेच्नुहुन्छ?
गाईघाटमा।
गाईघाटमा बेच्नुहुन्छ है? गाडीबाट आउनुभएको लिनलाई यहाँ?
होइन, मतिगढा।
ए मतिगढादेखि आउनुभएको। ए व्यापारीहरूले चाहिँ यहाँ आफै आएर टिपेर लानुहुन्छ किसानले, रोप के अरे लानु पनि टिप्नु पनि पर्दैन, उहाँहरू आफैले आएर लानुहुन्छ। यो चाहिँ खोर्सानीको बिउ।
खोर्सानीको बुलेट खोर्सानी हो।
ए तपाईँलाई अहिले जुन यो किसान बन्न भनौँ न, विशेष गरी यो खेती गर्न चाहिँ केले उत्प्रेरणा दियो, के
विदेश गएँ, काठमाडौँमा गाडी लाइनमा हिँडेँ, सारा काम गर्दा पनि त्यही घर खर्च मात्रै टर्ने। आखिरी अर्काको काम गरेर भन्दा आफ्नै काम गरौँ, यहीँ नै हुन्छ भने किन विदेश जानु, अर्काको काम गर्नु, आफ्नै काम गरियो। अनि अब आफ्नै परिवारसँग रमेर यो चाहिँ जहाँ गए पनि त्यही घर खर्च र यसो घर मेन्टेनेन्स गर्ने त रहेछ नि, ठुलो उपलब्धि नहुने रहेछ। अब लेबर कुलीमा विदेश गएर पनि केही नहुने रहेछ। 20-40 हजार कमाउन यहीँ बसेर पनि अब कमिँदो रहेछ भन्ने अनुभव भएर अनि अब यसैमा लागि परेको छु म। 8-10 वर्ष भयो। ठुला व्यापारीले चाहिँ सिजनको बेलामा आउन खोज्छन्, तर अब त्यो ठुला व्यापारीलाई दिएनुभन्दा सानो व्यापारी आफै टिप्छन्, उनीहरूलाई टिपेर दिनुपर्छ।
होइन
अनि पैसामा पनि अलि ठुला व्यापारीले अलि राख्छन्। अनि लोकल हटियामा जान्छ, आजै टिप्यो आजै गयो, ताजा माल जान्छ। अनि अब माल पनि राम्रो कट्छ, उधारो पनि बस्दैन। त्यसैले म प्राय लोकल व्यापारीलाई नै दिन्छु।
चाहिँ बाहिरको व्यापारीहरूले ल्याउँदाखेरि अब भनौँ न यहाँसम्म आउँदाखेरि कम्तीमा 2 दिन 3 दिनमा चाहिँ सामान आउँछ होइन।
माल 2-3 दिनमा आउँछ।
तपाईँको यहीँ हेर्दा हेर्दै बारीमा टिप्यो गयो, बेलुका चाहिँ
बिहान टिप्यो, बेलुका दिउँसो बेच्यो।
बिहान टिप्यो दिउँसो बेच्यो होइन त, पैसा पनि ल्याएर दिइहाल्यो।
दिइहाल्यो, आजको भोलि दियो। अब रहेको पनि नभए प्रायः धेरै जस्तो दिएर लान्छन्, नभएदेखि अब आजको भोलि पेमेन्ट गरिहाल्छन्। अब त्यस्तो टेन्सन हुँदैन।
अनि त्यो सँगसँगै अब ताजा माल भयो, अनि स्थानीय व्यापारीहरूको जीविकोपार्जन पनि त भयो नि त होइन।
ताजा माल भयो। अब भयो नि त।
सानो सानो एउटा परिवारको जीविकोपार्जन भयो,
अब भयो त। अब 5-7 जनालाई चाहिँ रोजीरोटी हुन्छ। अनि तपाईँलाई उनीहरूको 4-5 जना त डेली आउँछन्।
डेली आउँछन्।
डेली 4 जना त अब यो सिजन लागेपछि 4 जनाले त डेली। रासायनिक मल एकदम न्यूनतम प्रयोग गरौँ। कुखुराको सुली, गोठे मल। गाई पालेको छु, खसी बोका पालेको छु, 5-6 वटा थियो खसी, अहिले सक्दै सक्दै दसैँ औँसी हिजो अस्ति एउटा काटेँ।
जस्तै बाहिरबाट छ नि अब गाडीका गाडी जुन व्यापारीहरूले तरकारी लिएर आउँछन् होइन, त्यो र यहाँ तपाईँले उत्पादन गरेको तरकारीमा के फरक छ?
त्यसरी त्यो तपाईँलाई चाहिँ अब त्यो बाहिरबाट ल्याएको, अब आज टिप्यो, भोलि चाहिँ तपाईँलाई प्याकिङ गऱ्यो, पर्सि अनि त्यो डिलरमा गयो, त्यहाँबाट डिलरबाट चाहिँ तपाईँलाई चाहिँ अनि अब एउटा होलसेल पसलले ठेकेर ल्याउँछ, त्यहाँबाट अनि अब यो त्यो यहाँ आइपुग्दाखेरि एक हप्ता जति हुन्छ। अब यो आज तपाईँलाई टिप्यो तुरुन्त ताजा, बिहान टिप्यो बेलुका चाहिँ कम्तीमा हाल्यो, फरक कति छ? अब तपाईँलाई स्वच्छ भयो, ताजा भयो। अब त्यसमा स्वादैमा एक हप्ताको माल र आजको आजै खानुमा त फरक त कति छ नि तपाईँलाई।
मान्छेले बढी मात्रामा रुचाउँछन् होइन त।
रुचाउँछन्। ताजा माल अब सफा हुन्छ, कुनै दाग लागेको हुँदैन। अब चट्ट पारेर लोकल व्यापारीहरूले ढाकीमा हालेर लिएर जान्छन्, झोलामा हालेर लिएर जान्छन्। सर्लक्क बजारमा देख्दा पनि सर्लक्कै ताजा।
तपाईँले बगामा यो तरकारी खेती गरिरहँदाखेरि यहाँको स्थानीय सरकार होइन, यहाँको चाहिँ अब विशेष गरी नेपाल सरकारको अब कृषि ज्ञान केन्द्र पनि छ होइन, विभिन्न सङ्घ संस्थाहरू होलान् होइन, उनीहरूबाट चाहिँ कतिको सहयोग पाइराख्नु भएको छ?
सहयोग खासै मलाई त्यस्तो केही गरेको छैन। अब यो पाप लाग्छ होइन, स्थानीय सरकारले प्राविधिक पनि गरेको छैन।
प्राविधिक सहयोगहरू
अब खासै यो प्राविधिक सहयोग अब केही गरेको छैन। अब कोही त्यत्रो ऊ छैन होइन। अब पहिला पहिला एक दुईवटा तालिम एकपल्ट चाहिँ के ज्ञान केन्द्रसँग समन्वय गरेर फर्म भरेर चाहिँ एउटा हाते ट्र्याक्टर दिन्न त भनेर त्यो पनि दिएनन्। अनि अब त्यहाँदेखि मैले अब भरेको पनि छुइनँ। अब एकपल्ट एउटा एनजिओले चाहिँ मलाई तालिममा लिएर गएको थियो चितवन। अब त्यहाँभन्दा मैले
सरकारबाट अनुदान पाउनु भएको छैन?
पाएको छुइनँ अहिलेसम्म। भिआइपी तरिकाले घर खर्च चलेको छ, कोहीसँग 1000 माग्न जानु परेको छैन। आज 1000 चाहियो भन्यो भने भोलि भइहाल्छ।
अनि कहिलेकाहीँ जस्तै यो माटोमा खेलिरहँदाखेरि होइन, अब हात खुट्टा पनि फोहोर लाग्ने हुन्छ, यो कपडा मैला हुन्छ होइन, कहिलेकाहीँ यो चाहिँ दिक्क ए कस्तो
होइन, त्यस्तो हुँदैन। त्यो पहिला पहिला चाहिँ हुन्थ्यो होइन, तर त्यो एकपल्ट त्यो यस्तो भइसक्यो कि अब यो यहाँ चाहिँ एकपल्ट नपसिकन त तपाईँलाई बेलुका निन्द्रै आउँदैन।
निद्रै आउँदैन। मैले हिजो लगाएको चिज चाहिँ आज कस्तो भयो, कति बढ्यो होइन।
त्यो एकपल्ट बारी अवलोकन गरेन भने म बेलुका निद्रा पनि निन्द्रा आउँदैन। कहीँबाट चट्ट कहीँ बजार हटिया कहीँ यसो चिया पसलबाट म फर्केर आएपछि एकपल्ट सरर बारी हेरेपछि अनि मात्रै भात खाने, अनि बेलुका सुत्ने बेलामा पनि 5 बजीतिर सरेर हेऱ्यो कुन चाहिँ बिरुवाले के मागिरहेछ। फुर्सद भएको बेलामा, अब फुर्सदै भएन भने त आफ्नो ठाउँमा छ। मलाई अब टाइम मिल्यो, फुर्सद भयो भने म एकपल्ट सरेर बारीमा हेऱ्यो, सकेको यो बारी यो बिरुवा यसो लत्रेछ, यसले के मागेछ, यसलाई पानी पुगेन।
यो तरकारी खेतीमा चाहिँ तरकारी खेतीको लागि सबैभन्दा खतरा चिज चाहिँ के हो? एकदम यो त्योदेखि चाहिँ एकदम सावधानी अपनाउनु पर्ने सबभन्दा खतरा चिज चाहिँ के हो? एकदमै डेन्जर चिज भनौँ न तरकारी खेतीको लागि।
यो टमाटरलाई चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा यो चाहिँ ढुसी हो है। अनि अब यो चाहिँ अनि व्हाइट फ्लाई, अब यो व्हाइट फ्लाई र यो थिप्सले चाहिँ यो चिलिम फर्काउँदो रहेछ। जो पहिले बिरुवा चाहिँ पुरै चिलिम फर्काउँदो रहेछ।
सखाबै पार्छ।
अब यो यसलाई बेलामा व्यवस्थापन गर्न र भ्याइएन भने अलिकता पानी परेपछि यसको चाहिँ त्यो बढी एट्याक गरिहाल्ने। अनि रोपेको साना कलिलो बिरुवामा पानीले चाहिँ जम्यो र पानीले चुटोपछि चाहिँ यसको व्यवस्थापन गर्नै गाह्रो। अरू त अब अरू त रोग त सामान्य यसो रोकथाम हुन्छ, यो चाहिँ अलिक थाहै नपाइकन लाग्ने क्या यो। अब आफू एकातिर काममा बिजी हुन्छ अनि अर्कोतिर लागेर कहिले कहिले बिरुवा चाहिँ चिलिम फर्काइहाल्दो रहेछ।
भनेपछि मौसम सबैभन्दा चाहिँ क्लाइमेट होइन सबभन्दा खतरा।
क्लाइमेटले नै।
अब जाँदा जाँदै चाहिँ अब यो विदेश भनौँ न गइरहेका, अलिक नेपालमा केही नै गर्न सक्ने सम्भावना छैन भनेर गइरहेका मानिसहरूको लागि अथवा अन्य कृषिमा चाहिँ केही गरौँ भन्ने मान्छेको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
होइन, अब यस्तो यसमा चाहिँ लागि परेर एकपल्ट भएन भनेर छोड्नु चाहिँ भएन। लागि परेर 2 वर्ष 3 वर्षसम्म निरन्तरता दियो भने चाहिँ विदेश जानु पर्दैन, विदेश जानु पर्दैन। अब राम्रो हिसाबले लागि परेर खेती गर्दा चाहिँ अब विदेशमा गएर चाहिँ लेबरै गर्ने हिसाबले चाहिँ विदेश चाहिँ जानुभन्दा यी नेपालमै श्रम गर्दाखेरि आनन्दले आफ्नो घर परिवार छोराछोरी श्रीमतीसँग मजाले बसेर आफ्नो घर जीविका चलाउन सकिन्छ।